नमस्ते साथीहरू, हाम्रो वरिपरि धेरै आकारहरू छन्, तर के तपाईले कहिले विचार गर्नुभएको छ? घरको छाना होस् या सडकको ट्राफिक सिग्नल, धेरै ठाउँमा एउटा साझा आकृति देखिन्छ। त्यो हो त्रिभुज। आजको भिडियोमा हामी ज्यामितिको यही रोचक संसारमा प्रवेश गर्दैछौँ र त्रिभुजका प्रकारहरूबारे सिक्नेछौँ। सबैभन्दा पहिले बुझौँ त्रिभुज भनेको के हो। सरल भाषामा भन्नुपर्दा तीनवटा रेखाहरू मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। यसका तीनवटा कोणहरू हुन्छन्। एउटा जादुई कुरा के छ भने त्रिभुज जत्रोसुकै ठुलो वा सानो होस्, यसका तीनवटै कोणहरू जोड्दा सधैँ 180 डिग्री नै हुन्छ। अब त्रिभुजका प्रकारहरू जानौँ। पहिले भुजाको लम्बाइको आधारमा हेरौँ। पहिलो, समबाहु त्रिभुज। यदि त्रिभुजका तीनवटै भुजाहरू बराबर छन् भने त्यसलाई समबाहु त्रिभुज भनिन्छ। 2, समद्विबाहु त्रिभुज। यदि दुईवटा भुजाहरू मात्र बराबर छन् भने त्यो समद्विबाहु त्रिभुज हो। 3, विषमबाहु त्रिभुज। र यदि कुनै पनि भुजा एकअर्कासँग बराबर छैनन् भने त्यसलाई हामी विषमबाहु त्रिभुज भन्छौँ। भुजा मात्र होइन, कोणको आधारमा पनि त्रिभुज तीन प्रकारका हुन्छन्। पहिलो, न्यूनकोण त्रिभुज। यसका सबै कोणहरू 90 डिग्रीभन्दा कम हुन्छन्। दोस्रो, समकोण त्रिभुज। यदि एउटा मात्र कोण ठ्याक्कै 90 डिग्री छ भने त्यो समकोण त्रिभुज हो। 3, अधिक कोण त्रिभुज। यदि कुनै एउटा कोण 90 डिग्रीभन्दा धेरै छ भने त्यसलाई अधिक कोण त्रिभुज भनिन्छ।